मेरो नाम चाहिँ बिषण थापा क्षेत्री। म चाहिँ यस मिथिला यात्री निवासको आज होटल म्यानेजर। 1.5 वर्षबाट म यहाँ कार्यरत छु होटलमा र यसको प्री वेडिङबाट म आफै यहाँ छु। एउटा होटल पर्यटक व्यवसायको रूपले गर्दाखेरि जनकपुरमा चाहिँ एउटा फर्स्ट अफ अल भनेको एउटा हामी एउटा लग्जरी सेवा सुविधा, एउटा सफा, सुन्दर, छिटो र राम्रो सुविधाको लागि चाहिँ हामी त्यसको लागि चाहिँ एउटा प्लानिङ गरिरहेको छौँ र त्यो सुविधा हामी प्रदान पनि निरन्तर गरिरहेछौँ र त्यसलाई हामी निरन्तर दिने प्रयासमा पनि प्रयासरत छौँ। त्यसको लागि हामी आन्तरिक र बाहिरी पर्यटन, स्पेसली धाम, जनकपुर धाम र अयोध्याको कनेक्सनको लागि चाहिँ हामी विशेष जोड गरिरहेको, पहल गरिरहेको जस्तो लाग्छ हामी अहिले। किनकि त्यो एउटा बाटो अरू ठाउँमा चाहिँ त्यो व्यवसाय होला तर जनकपुरमा त्यो छैन। एउटा धार्मिक हिसाबले गर्दा पनि धार्मिक पर्यटकहरू चाहिँ को चाहिँ कमी छैन। जनकपुर चाहिँ आउनु चाहिँ अझै पनि हामीसँग राम्रै जस्तो इन्डियन गेस्टहरू, इन्डियन मार्केटबाट चाहिँ राम्रो गेस्टहरू चाहिँ हामी पाइरहेको छौँ। हामी बढी हाम्रो भारत जस्तो हाम्रो नियर जिल्ला नियर ठाउँ भयो, सँगै हाम्रो अयोध्याबाट अहिले म्याक्सिमम् गेस्टहरू जो अयोध्याको दर्शन पछाडि उहाँहरू चाहिँ सीताको दर्शन गर्नको लागि चाहिँ बढी आउनु भएको छ अहिले चाहिँ। जनकपुरमा के छ एक्चुअली हामी जनकपुरमा आउनु भनेको नै एउटा सेवा सुविधा र होटलकोमा यो खालको सेवा सुविधा हुन्छ, सफा, क्लिननेस होइन, फेसिलिटी, त्यसको लागि त्यस्तो हामी निरन्तर दिइराखेका छौँ र त्यसमा हामी चाहिँ खुसी छौँ। त्यसमा तपाईँको हेर्दाखेरि इभन तपाईँको बर्दिवास या कुनै हाम्रो छिमेकी ठाउँमा हेर्नुहोस् र त्यहाँ हेर्दा कम्पेयर गर्दा जनकपुरमा हामी अझै सस्तो छौँ। हामीसँग अहिले 30 रुम छ, हामीसँग 500 हलको ब्याङ्क्वेट हल छ, हामीसँग एउटा अल the dining restaurant छ हामीसँग अहिले। खानेको कुरामा हामी 100% सुधार गरेर हामी चाहिँ चेक गरेर गर्छौँ हामी। त्यसमा चाहिँ तपाईँको हाम्रो पर्चेसबाट लिएर स्टोरेज, फ्रोजन, कुकिङ र गेस्ट सर्भिस टाइमसँग this all हामी टाइम पर चाहिँ हामी मेन्टेन गरेर हामी सर्भिस गर्छौँ। हामीसँग टोटल अहिले 42जना स्टाफ हुनुहुन्छ अहिले हामीसँग, 42जना, 42 हजुर। हामी जुन सरकारी सेवा सुविधा, सरकारले तोकेको सेवा सुविधा छ, हामी त्यही अनुसारको सबै स्टाफलाई हामी प्रदान गर्छौँ। हामी त्यसमा ओभर पेमेन्ट गर्छौँ र कुनै दिनमा उहाँहरूको चाहिँ 1 घन्टा एक्सटेन्ड गर्नुभयो, अर्को दिनमा बिजी छैन भने हामी छिटो पठाइदिन्छौँ। त्यो बेलामा हामी मेन्टेन गर्छौँ हामी त्यो चाहिँ। हामीसँग एचआर ह्युमन रिसोर्स, किनकि जनकपुरमा कुनै होटलमा ह्युमन रिसोर्स छैन, तर हामीसँग चाहिँ ह्युमन रिसोर्स डिपार्टमेन्ट अलग्गै छ हामीसँग चाहिँ, उहाँले सबै कुरा त्यो मेन्टेन गर्नुहुन्छ त्यो चाहिँ उहाँहरूको लागि। किनकि मिथिला यात्री निवास एउटा जनकपुर धाममा हाम्रो एउटा सोल्टीको ब्रान्चबाट हामी चलाएर स्ट्रिमपिकबाट हामी चलाइरहेको छौँ हामी अहिले। र हामी जनकपुरमा आउनुको मेन मुख्य कारण नै भनेको तपाईँको चाहिँ होटल इन्डस्ट्रीमा सेवा सुविधा यो खालको हुन्छ त्यो देखाउनुको लागि नै मेन चाहिँ हामी आइरहेका छौँ यहाँ र त्यो निरन्तर 1.5 सालबाट हामी दिइरहेका छौँ र त्यसलाई हामी कन्टिन्यू त्यो सेवा हामी प्रदान गर्नेछौँ। हामी सबैजना खुसी हुनुहुन्छ हाम्रोमा, किनकि हाम्रो नियर बाई होटल छ र हामी आफूले कुनै इन्डियन गेस्टहरू या कुनै गेस्ट आउनु भने बाटो देखाउन हामी आफ्नै पर्सनल गाइड हामी लगाएर उहाँहरूलाई सबै ठाउँहरू दर्शन गराउँछौँ हामी यहाँबाट गर्छौँ। हामीसँग सबै रिलिजन प्याकेज पनि छ हामीसँग। सँगै अहिले रिसेन्टली हामी एउटा मिथिला कल्चर प्रवर्धन गर्नको लागि चाहिँ हामी एउटा हाम्रो मिथिला कल्चर छ फाउन्डेसन, उहाँसँग हामी चाहिँ टाइअप गरेर हामी एउटा मिथिला कल्चरसँगै एउटा मिथिला कल्चर भिलेज सँगै तपाईँको चाहिँ हामी जति नजिकको तीर्थ छ त्यसलाई एउटा प्याकेजमा इन्क्लुड गरेर हामी विदेशी पर्यटकहरू र स्वदेशी र विदेशी पर्यटक सबैलाई चाहिँ हामी सेवा प्रदान गरिरहेको छौँ अहिले। हामीसँग चाहिँ धनुषा धामलाई हामी म्याक्सिमम् सपोर्ट गरिरहेको छौँ। धनुषा धाम र जलेश्वरको लागि चाहिँ हामीसँग धनुषा धाम, जलेश्वर, गङ्गा आरतीको एउटा प्याकेज छ। हामी इन्क्लुड त्यो प्याकेजमै गरेर सँगै एउटा हाम्रो मिथिला कल्चरलाई पनि प्रवर्धन गर्नको लागि चाहिँ हामी मिथिला कल्चर पनि प्याकेजमा एड गरेका छौँ अहिलेबाट हामी।